एनआरएनए अमेरिकामा नयाँ लहर, बोर्ड अफ डाइरेक्टरका लागि बाबुराम काफ्ले उम्मेदवार। एकता, पारदर्शिता र परिणाममुखी नेतृत्व मुख्य एजेन्डा रहेका छन्। बाबुराम काफ्ले पछिल्लो समयमा चर्चाको विषयमा छन्। उनमा एउटा स्पष्ट भिजन पनि छ। अमेरिका स्थित प्रवासी नेपाली समुदायको राजनीतिक माहौल अहिले तातेको छ। आगामी अगस्त 16-17 2025मा हुने गैरवासी नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिका एनसीसी युएसएको 2025-27 कार्यकालका लागि हुने निर्वाचनमा टेक्सस निवासी समाजसेवी, मुटुबाबी शिक्षाविद र साहित्यकार बाबुराम काफ्ले आफ्नो उम्मेदवारी सहित चुनावी मैदानमा उत्रिएका छन्। काफ्लेले आफ्नो उम्मेदवारी सत्येन्द्र शाहको टिमसँगै जोडेर प्रस्तुत गर्दै मूल नाराका रूपमा एनआरएनए एकता आजको आवश्यकता अघि सारेका छन्। पारदर्शिता, उत्तरदायित्व, समावेशिता र परिणाममुखी कार्यदिशा उनका प्रमुख चुनावी आधारहरू हुन्। संस्थागत सुधार र समावेशी संरचनाबाट मात्र एनआरएनएलाई विश्वसनीय र प्रभावशाली बनाउन सकिन्छ भन्ने मान्यता बाबुराम काफ्लेको रहँदै आएको छ। शिक्षा र सामाजिक सेवाबाट अन्तर्राष्ट्रिय नेतृत्वसम्म दोलखा जिल्ला तामाकोशी गाउँपालिका 1 वीरकोटका स्थायी बासिन्दा काफ्ले नेपाली भाषा र साहित्यका स्नातकोत्तर हुन्। उनले जीवनको सुरुवात शिक्षा दान र पुस्तक प्रकाशन मार्फत समाज रूपान्तरणको बाटोबाट गरेका थिए। नेपालमा शिक्षण र साहित्यमा योगदान दिएपछि अमेरिका पुगेका काफ्लेले त्यो सेवाभावलाई अझै फराकिलो बनाएर अन्तर्राष्ट्रिय समुदायमा फैलाउने सङ्कल्प लिएका छन्। उनले नेतृत्व शैली सिद्धान्तमा अडी, कार्य दृढ, परिणाममा स्पष्ट मानिन्छ। यही कारण धेरै प्रवासी नेपालीहरूले उनको उम्मेदवारीलाई नयाँ नेतृत्वको सम्भावनाको रूपमा स्वागत गरेका छन्। बाबुराम काफ्लेको चर्चा चौतर्फी रहेको छ। चुनावी अभियानमा विचार र मूल्यको जोड पनि हुने गर्दछ। अमेरिकी नेपाली समुदायमा अहिले काफ्लेको उम्मेदवारी चर्चाको मुख्य विषय बनेको छ। विश्लेषकहरू भन्छन्, काफ्लेले चुनावी बहसलाई केवल प्रचार र व्यक्तिगत लाभको पोलिटिक्सबाट निकालेर संस्थागत सुधार, पारदर्शिता र नीतिगत नवीकरणतर्फ मोडेका छन्। उनी भन्छन्, पारदर्शिता र जवाबदेही नेतृत्व बिना आजको कुनै पनि चुनौती सामना गर्न सकिन्न। मेरो उम्मेदवारीको लक्ष्य एनआरएनएमा सिद्धान्तलाई दृष्टान्त बनाउनु हो। बाबुराम काफ्लेका यी भनाइहरू चर्चाको विषय अहिले पछिल्लो समयमा व्यापक बनिरहेका छन्। बहुआयामिक व्यक्तित्व काफ्ले केवल एक शिक्षक मात्र होइनन्, उनी सर्जक, साहित्यकार, समाजसेवी, संस्थागत संयोजक र युवा नायक हुन्। पुस्तक प्रकाशनदेखि संस्थागत नेतृत्वसम्म, स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म उनको अनुभवले उनलाई एनसीसी युएसएको लागि रेडी टु डेलिभर उम्मेदवार बनाएको छ। समुदायको अपेक्षा पनि उनीमाथि व्यापक छ। अमेरिकी नेपाली समाजमा विश्वास छ, काफ्लेको सक्रियता, स्पष्ट दृष्टि र कार्यक्षमताले एनआरएनए एनसीसी युएसएलाई अझ मजबुत, समावेशी र गौरवशाली बनाउनेछ। उनका समर्थकहरू भन्छन्, यो उम्मेदवारी आशा र परिवर्तनको सङ्केत हो, जसले एनआरएनए अमेरिकालाई नयाँ ऊर्जा र मार्गदर्शन पक्कै दिनेछ। बाबुराम काफ्ले परिणाममुखी नेतृत्व, एकीकृत दृष्टि र प्रवासी नेपालीको साझा आवाज। अब चुनावी घन्टी बजिसकेको छ। प्रश्न एउटै छ, एनआरएनए अमेरिका परिवर्तनको लहरमा सामेल हुनेछ कि पुरानै ढर्रामा अड्किनेछ? यी यस्ता प्रश्नहरू पनि आइरहेका छन्। बाबुराम काफ्लेको जय होस्, एनआरएनएको जय होस्। बाबुराम काफ्लेलाई भव्य जितका लागि हार्दिक शुभकामना।